आजको ELMIS e-learning video भाग 2 मा डाइरेक्ट कमोडिटी इस्यु अर्थात् हस्तान्तरण फाराम सम्बन्धी काम कसरी गर्ने यसबारे पूर्ण विवरण अबको यो भिडियोमा।
Direct commodity issue. Direct commodity issue भनेको हस्तान्तरण फारम। हस्तान्तरण फारम कुनै पनि सामग्री हामीले हस्तान्तरण गरी अन्य हाम्रा चाहिँ अन्य डिपार्टहरू अथवा हाम्रो अन्य कुनै फाँटहरूमा अथवा हामीभन्दा अन्य कुनै निकायहरूमा अन्य कुनै कार्यालयहरूमा दिनु पऱ्यो भने हामी हस्तान्तरण गरी पठाउँछौँ। त्यो हस्तान्तरण फारम हाम्रा स्वास्थ्य संस्थाबाट हामीले गर्ने भनेकै यो हस्तान्तरण फारमै हो। हस्तान्तरण फारममध्ये पनि हामी के गर्छौँ, खर्च निकासा गर्छौँ होइन। त्यसमा चाहिँ हाम्रो जस्तै ओपिडी होला, डिस्पेन्सरी होला, स्वयंसेविकाहरू हुनसक्छ, विद्यालय हुनसक्छ, अब यस्तो कुनै प्रोग्रामको लागि हुनसक्छ अथवा स्वास्थ्य शिविर भन्ने हुनसक्छ होइन, स्वास्थ्य संस्थाबाट निकासा गर्नको लागि। अब त्यस्तो त्यस्तो ठाउँमा निकासा गर्नलाई हामी यो डाइरेक्ट कम्युनिटी इस्युबाट हामी जान्छौँ। डाइरेक्ट कम्युनिटी इस्युमा खोलिसकेपछि हामी के हुन्छ, सबभन्दा पहिला माथि राइट साइडको माथिपट्टि हामी चाहिँ डेट हेर्छौँ, कुन मितिमा हामी निकासा गर्दैछौँ। त्यो डेट हेरिसकेपछि डेट अटोमेटिक आजको मिति आउँछ। त्यसपछि रिसिभिङ वेयर हाउस, कुन चाहिँ वेयर हाउसमा अथवा कुन चाहिँ उसमा पठाउँदै हुनुहुन्छ, कुनै संस्थामा पठाउँदै हुनुहुन्छ भनेपछि रिसिभिङ वेयर हाउस मार्फत पठाउने हो होइन। हामी चाहिँ रिसिभिङ वेयर हाउसमा क्लिक गरिसकेपछि क्याम्पेन रिसिभ बाई भन्ने अप्सन छ। क्याम्पेन रिसिभ बाई, जस्तो हाम्रो स्वास्थ्य संस्थाले हामी क्याम्पेन रिसिभ बाई मार्फत हस्तान्तरण गर्छौँ। क्याम्पेन रिसिभ बाईलाई क्लिक गर्छौँ, त्यसलाई सेलेक्ट गर्छौँ। त्यसपछि क्याम्पेन रिसिभ बाई क्याम्पेन अथवा रिसिभ भन्ने छ, त्यो अप्सनमा हामी चाहिँ सर्च गरेर कहाँ दिँदैछौँ भन्ने कुरा यकिन गर्छौँ। त्यहाँ सर्च गर्ने बित्तिकै धेरै कुराहरू, धेरै अप्सनहरू आउँछ। एकचोटि हामी त्यो सर्च बटनमा क्लिक गर्छौँ। सर्च बटनमा चाहिँ क्याम्पेन रिसिभ भनेर लगअप भनेर यसमा धेरै कुराहरू दिएको हुन्छ। ओपिडी डिस्पेन्सरी, इमर्जेन्सी डिपार्ट हुनसक्छ, इन्डोर अथवा ल्याबोरेटरीमा हुनसक्छ, बर्थिङ सेन्टरमा, एएनसी क्लिनिक, इपिआई सेन्टर भनेको खोपको लागि अथवा हामी खोप क्लिनिकको लागि दिँदैछौँ भने, ओआरसी आउटरिच क्लिनिकमा हामी दिँदैछौँ भने ओआरसी, स्वयंसेविका मार्फत हामी पठाउँदैछौँ अथवा भिटामिन ए एल्बेन्डाजोल यसरी दिँदैछौँ भने एफसिएचबी हुनसक्छ होइन। त्यस्तै गरेर फ्यामिली प्लानिङको लागि दिँदैछौँ भने एफपी क्लिनिक, मलेरिया क्याम्पेन, यस्तो कुनै मलेरियाको क्याम्पेन छ भने मलेरियाको औषधिहरू यसरी दिँदैछौँ अथवा कुनै सामग्री अब छिटकाउ गर्ने हुनसक्छ होइन, कहिलेकाहीँ विषादी हुनसक्छ, त्यस्तो छ भने मलेरिया क्याम्पेनमा पनि हामी दिन सक्छौँ। त्यस्तै गरेर MDA program, mass drug administration भन्ने जुन छ एमडिए, फाइलेरियाको औषधिहरू हामी कपिलवस्तुमा अहिले चलिरहेछ नि, त्यस्तै एमडिए प्रोग्रामको लागि हो भने त्यसरी हामी राख्न सक्छौँ। अनि सेटेलाइट क्लिनिक प्रोग्राम गर्दै यसरी चाहिँ अलिकति तलसम्म हामी हेर्न सक्छौँ। अब यहाँ धेरै कुराहरू छ, नेपाल आर्मीलाई हुनसक्छ होइन। त्यस्तै गरेर एपिएफको लागि अन्य अन्य हस्पिटल, एआरटी हस्पिटलका विभिन्न depart, hospital pharmacy, emergency, indoor, outdoor लगायत के सबै धेरै कुराहरू यसमा हामी हेर्न सक्छौँ। यसरी हामी क्याम्पेन रिसिभ बाईबाट खर्च निकासा अथवा हाम्रो चाहिँ सामग्रीहरू घटाउने स्वास्थ्य संस्थाबाट, जस्तै हामी ओपिडी डिस्पेन्सरीमा, हाम्रो डिस्पेन्सरीमा पठाउँदैछौँ भने हामी के गर्छौँ, ओपिडी डिस्पेन्सरी छनौट गर्छौँ। डिस्क्रिप्सन, अब यसमा के को लागि हामी पठाउँदैछौँ, डिस्क्रिप्सन भनेको हामीले नियमित वितरणको लागि हुनसक्छ, डिस्पेन्सरीमा रेगुलर डिस्ट्रिब्युसन भनेर लेख्न सकियो। यसरी चाहिँ डिस्क्रिप्सन पनि लेख्छौँ। त्यसपछि कसले रिसिभ गर्दै हुनुहुन्छ यो सामग्री चाहिँ हाम्रो स्टोरबाट कसले बुझेर लैजाँदै हुनुहुन्छ, ओपिडीमा लाने मान्छेको फेरि डिटेल हामी लेख्छौँ, नाम लेख्छौँ, पद लेख्छौँ, अब संस्थाको नाम पनि भइहाल्ने भयो, अनि मोबाइल नम्बर समेत हामी सबै इन्ट्री गर्न यसमा मिल्नेछ। सबै राखिसकेपछि आइटम हामी छनौट गर्छौँ। नाम यसमा लेख्न मिल्छ, कुन पद, सबै कुरा राखिसकेपछि कुन कुन आइटम हामी दिँदैछौँ, कुन कुन आइटम हामी खर्च निकासा अथवा हामी कुन कुन आइटमहरू निकासा गर्दैछौँ भनेर, जस्तै यसमा चाहिँ हामी प्यारासिटामोल 500 mg निकासा गर्दैछौँ होइन, प्यारासिटामोल 500 mg भनेर हामी टाइप गर्छौँ।
त्यो टाइप गरिसकेपछि यसमा चाहिँ देखिने भयो, यो सिस्टममा देखिन्छ। देखिसकेपछि त्यसलाई चाहिँ हामी पहिलो एक्सपायर हुने अथवा नियर एक्सपायर हुने छ, जुन पहिलो एक्सपायरी हुने ब्याच छ त्यही ब्याच पहिले चाहिँ यसले देखाउँछ। फिफो सिस्टम भन्छौँ होइन हामी, first expiry first out FEFO, त्यही सिस्टम अनुसारकै यसले चाहिँ सिस्टममा देखाउँछ। त्यही अनुसार हामी चाहिँ यसमा हफा गर्छौँ।
यसरी नै ELMIS सम्बन्धी अरू नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि युट्युब च्यानल यज्ञ केसीलाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यसरी हामी सामग्रीको छनौट अथवा औषधिको छनौट गर्छौँ। छनौट गरिसकेपछि कति मात्रामा हामी दिँदैछौँ त्यो मात्रा हामी यकिन गर्छौँ। त्यसपछि एड रेकर्ड गर्छौँ। अन्य सामग्रीहरू पनि यसरी अन्य औषधिहरू हामी थप्नु छ भने त्यही अनुसार थप्दै जान्छौँ। त्यसपछि हामी के गर्छौँ, ड्राफ्ट गर्छौँ।
सबैले
ड्राफ्ट गर्छौँ,
एक एक नगर्ने, सबैले
गर्दै थप्दै जान्छौँ। त्यसपछि हामी यकिन गरिसकेपछि ड्राफ्ट गर्छौँ।
एड रेकर्ड त प्रत्येकमा एड रेकर्ड त गर्नु
एड रेकर्ड प्रत्येकमै गर्छौँ। त्यसपछि हामी के गर्छौँ, ड्राफ्ट गर्छौँ। ड्राफ्ट गरिसकेपछि हामीले गरेको काम सुरक्षित रहन्छ। अनि यो पनि हामी यकिन गर्छौँ, अझै पनि यो सामान सही छ छैन, सबै कुराहरू ठिक छ कि छैन होइन, सबै यकिन हामीले दिन खोजेको क्वान्टिटी ठिक छ कि छैन, ब्याच नम्बरहरू सबै कुरा हेरिसकेपछि यसलाई यकिन गरिसकेपछि हामी बल्ल रिलिज गर्छौँ। यदि तपाईँले रिलिज गर्नुभन्दा अगाडि एउटा यस्तो कुराहरू आउँछ जस्तो please confirm the weight the record, यो चाहिँ तपाईँले दिन लागेको सामग्रीहरू ठिक छ कि छैन, चेक जाँच गर्नुभयो कि नै, सही छ भने यसलाई ओके गर्नुहोस् भन्ने कुरा एउटा अप्सन आउँछ। त्यसमा यस भन्यो भने बल्ल चाहिँ यो चाहिँ रिलिज हुन्छ। तपाईँले रिलिज गर्न खोज्दै हुनुहुन्छ, त्यो सामग्री यकिन गरेको सामग्री ठिक छ कि छैन भनेर यसले एकचोटि चाहिँ फेरि तपाईँलाई चेक गर्छ। ठिक छ भन्नुभयो भने बल्ल चाहिँ यसले रिलिज हुने हो। अब हामी प्रिन्ट प्रिभ्यू गर्छौँ। प्रिन्ट प्रिभ्यूमा चाहिँ यसमा अप्सनहरू छ, जस्तो प्रिन्ट प्रिभ्यूमा अब यो हस्तान्तरण फारम भनेर आयो होइन। हस्तान्तरण फारम भनेकोलाई चाहिँ हामीले फेरि इस्यु थ्री रिक्वेजिसन भनेर यो मार्क फारमबाट घटाउने पनि गराउन सक्छौँ। यसैबाट त्यसलाई यहाँबाट चेन्ज गर्न पनि सकिन्छ। इस्यु थ्री रिक्वेजिसन अथवा मार्क फारमबाट घटाउँदैछौँ भनेपछि यसरी यहाँबाट यसलाई अपडेट गरिदियो भने मार्क फारम पनि बन्छ। यसैबाट हस्तान्तरण फारम पनि हामीले बनाउन सक्छौँ। मार्क फारमलाई हस्तान्तरण फारम पनि बनाउन सक्छौँ नगएर यही सिस्टमबाटै।
यतातिर नगएर यतैबाट
त्यहाँबाट हामी चाहिँ चेन्ज गर्न सकियो, चेन्ज गरेर त्यसलाई अपडेट गरिदिउँ भनेपछि फेरि यता मार्क फारम पनि बन्ने भयो, मार्क फारमबाट निकासा। अब यसलाई फेरि हामीले हस्तान्तरण फारमबाट खर्च निकासा पनि गराउन सकियो।
दुइटै बनाउनु पर्छ,
त्यही अनुसार हामीले चाहिँ कुन डिपार्टलाई दिएको अथवा कुन फाँटलाई दिएको, ओपिडी होला अथवा के होला, हस्पिटलको धेरै शाखाहरू हुन्छ।
Ware house.
Ware house मार्फत घटाउनको लागि जस्तो अस्पतालले कुनै स्वास्थ्य संस्थालाई दिनुभयो होइन, वेयर हाउस अर्को स्टोरलाई, अर्को संस्थालाई दिँदा हामी के गर्छौँ, वेयर हाउस मार्फत हस्तान्तरण गर्छौँ।
संस्थालाई दिनुपर्ने जस्तो मैले
दाखिला प्राप्त हुने संस्थामा हामीले पठाउँदैछौँ सामग्री भनेपछि वेयर हाउस मार्फत पठाउँछौँ।
जस्तो मैले 15 नामलाई दिएँ।
नभए हामी के गर्छौँ, दाखिला प्राप्त नहुने हाम्रा निकायहरू जस्तो हाम्रो चाहिँ ओपिडी, डिस्पेन्सरी, अन्य एमसिएच क्लिनिक होला, अन्य कुनै ठाउँहरू त्यसरी दिँदैछौँ भने हामी क्याम्पेन रिसिभ बाई भनेर चाहिँ हस्तान्तरण अथवा खर्च निकासा हामी यसरी गर्छौँ।